130औं मजदुर दिवसका अवसरमा राजधानीसहित देशभर मजदुरहरूले विविध कार्यक्रम गरी मनाए। नेपालका विभिन्न 9 मजदुर संगठनले राजधानीका विभिन्न स्थानबाट र्याली निकालेर भृकुटी मण्डपमा संयुक्त सभा गरे। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले विगतमा चिन्तामा समय व्यतीत गरेका श्रमिकहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सरकार लागि परेको बताउनुभयो। मन्त्री विष्टले त्रिपक्षीय सहमतिमा ल्याइएका श्रम ऐन र अन्य सबै कानुन उल्लङ्घन गर्नेमाथि कानुनी कारबाही सुरु गर्ने चेतावनी दिनुभयो।
सरकारले त्रिपक्षीय सहमतिका आधारमा पारिश्रमिक निर्धारण गर्यो, त्यसलाई अक्षरशः पालना सहमतिका आधारमा नै हुन सकोस्। यदि त्रिपक्षीय सहमतिका आधारमा तय गरिएको पारिश्रमिक अक्षरशः कार्यान्वयन हुन सकेन, प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सकेन भने विद्यमान कानुनी व्यवस्थाहरू सरकारका निर्णयहरूलाई कार्यान्वयन गर्नको लागि अवश्य यो सरकारले आफ्ना प्रक्रियाहरू, कानुनी प्रक्रियाहरूलाई अगाडि बढाउनेछ।
त्यस्तै मन्त्री विष्टले सरकारले देशमै रोजगारी सिर्जना गर्ने काम गरिरहेको भन्दै अबको 5 वर्षमा बाध्यताले वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थाको अन्त्य गरिने दावी पनि गर्नुभयो।
सरकारले बेरोजगारहरूको सूची दर्ता गरिरहेको छ। बेरोजगारहरूको सूची दर्ताको प्रक्रिया सम्पन्न भइसकेपछि बेरोजगार जनशक्तिलाई नेपालभित्रै कामका अवसर सिर्जना गर्ने गरी हामी अगाडि बढ्नेछौँ।
कार्यक्रममा कानुन बनाउने र दराजमा सजाएर राख्ने अवस्थाको अन्त्य गर्दै मजदुरको हक हितमा लाग्नुपर्ने सुझाव दिइएको थियो। कार्यक्रममा रोजगारदाता संगठन नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष किशोर प्रधान, नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश मोर लगायतले मजदुरको क्षमता वृद्धि गरी उत्पादन बढाउनेतर्फ केन्द्रित हुनुपर्नेमा सरकार पक्षको ध्यानाकर्षण गराउनु भएको थियो। क्यामेरामा अमृत भट्टका साथ हरिशरण नेउपाने, काठमाडौँ।